सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरू सामुन्ने। अनि म र आन्टी चाहिँ हस्पिटल जाँदैछु। अनि आन्टीको चाहिँ त्यो अस्तिदेखि प्रेसरको औषधि खानु हुँदैछ रहेछ, पहिलादेखि नै खानु हुँदै रहेछ। अनि प्रेसर चाहिँ अहिले हाई लो हाई लो भइरहेको छ कि, त्यही भएर अस्ति औषधि लिएर आएर खानु हुँदै थियो। अनि फेरि चेकमा जानुपर्ने छ अनि जिल्ला हस्पिटल। अनि आन्टीको साथी म चाहिँ जानु लागेको छु। रिदम र सुसाम चाहिँ स्कुल गइसकेको, बिहानको खाना खाएर पनि गइसकेको छ। अनि अब आन्टी र म चाहिँ हस्पिटलतिर जान्छौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। ल साथीहरू, सिमसिमै पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ, छाता चाहिँ बोकेर हिँड्ने है। हामी आइपुग्यौँ बा, यहाँ इन्दिरा दिदीले नै खाजा बनाएर लगिदिन्छ रिदम र आयुषलाई चाहिँ। न्युसान चाहिँ आज माउला जाने हेरेर गएन स्कुल। यहाँ आन्टी चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ। हिजो त के अरे तल पर हाम्रो उमा आन्टीहरूकोमा जोग्दा 77 केजी हुनुहुन्थ्यो, माथि कति पनि?
78।
आम्मामा, 1 केजी बढाइहाल्नु, 1 केजी भात खानुभयो र। यहाँ काम गर्नु हुँदै थियो अघि बिहानसम्म किड्याङ, अहिले त पानी परेर कता कता भागेर काम गर्ने हो भने। यहाँ बस पार्क के के भन्दैछ भन्नु पनि आउँदैन। बस पार्क पानी नै रहिहाल्यो, छाता नबोकेको भए पनि हुँदो रहेछ। म त छाता त बिर्सेर छोडिरहेको छु, म हिँड्दिनँ पानी नै पऱ्यो भए पनि घामै लागे पनि। पसलतिर यसो पस्छु कि छाता छोडेर हिँडिदिन्छु कि, हातमा के छैन जस्तै। मेरो जुत्ता त यस्तो भल चढिरहेको थियो रोटै रोटै, तर त्यति धेरै छैन अहिले चाहिँ सेलाइसकेको छ, सेलाइसकेको छ। मौसम चाहिँ ठिक भइरहेको छ। यता पनि पहिरो गएर जाने जाने माथि पहिरो झरेर यी कुनेको झऱ्यो, पहिरै परेछ। यस जाडो भयो।
को भयो त हौ?
हस्पिटल पुगेपछि एकछिन गर्मी हुन्छ मान्छेको चापले के यस्तो भइरहेको छ भोजपुर आज चाहिँ। सर टिटिट बजाउँ हरन, गाडी हुनेले हरन बजाउँदै जाउँ, नहुनेले हेर्दै जाउँ।
उनीहरूले गुँडा बजाउँदै।
मौसम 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 यही हो।
कहाँ? होइन यो त गैरी बजार।
यसलाई चाहिँ के भन्छ? ए यो गैरी बजार, यो गैरी बजार। ए
प्रगति चोक त उतापट्टि देउरालीपट्टि।
ए ए उता चाहिँ ए गैरी बजार। ए नचिन्नु पनि केही होइन रहेछ
बजार।
गैरी बजार। अरे हिँड्नु त टन्नै हिँडिसक्यो तर थाहा छैन यहाँ बजार लाग्छ कि नाम मात्रै हो गैरी बजार।
बजार चाहिँ देखिनँ।
यो ए
लाग्ने भनेको त हाट लाग्ने त शनिबारे हाट।
ओहो नारायणगिरी जस्तो छ। फोहोरहरू पनि फ्याल्ने ठाउँ रहेछ तलतिर। ऊ फोहोरहरू कम त फ्याल्दैन त। यो
तल त्यही पर्खाल लाउँदै निकालेर घर बनाएको।
राम्रो यही बाटो मलाई शीतल लाग्छ, यही बाटो पनि अलिक गाडी हुँदैन मतलब त राम्रो। त्यो डाँडा गाउँको बाटो त यहाँ छ। सुषमाले अस्ति मकै कहाँबाट बेच्दैछ भन्दै थियो।
यहाँबाट लहर सोमसोबीकाहरू पनि कुद्दैछन्।
अँ सेमसेपीहरू गाडीको गाडी हिँड्दैछ त के छ यस्तो छ हिँड्दैन। बाइकहरू चाहिँ घरिघरि हिँड्दैन भने गाडी चाहिँ हिँड्दैन। तिमीलाई नै।
हामी यसरी हिँड्दैछौँ। अबुई गाडी आयो, अब मार्छ होला यो गाडीले। अब फेरि गाडी हिँड्यो भने एउटा एउटा हिँड्छ नि त, एउटा एउटा त्यो माथिल्लो रोड जस्तै यति यहीँ त्यो फ्याँकेर केचा केचा झन् अहिले त डाँडा गाउँ त के अरे बाटो बनाउँदैछ रहेछ, राम राम हिलो त धान रोप्ने जस्तै भइरहेको छ अहिले। झन् पानी पऱ्यो बिहान बिहान। आनन्दको रोड छ साथीहरू यो चाहिँ, एउटा एउटा गाडीहरू बाइकहरू हिँड्नु भएको मात्रै, नत्र सफा छ कि रोड चाहिँ फेरि।
एयरपोर्टसम्म यस्तै छ कि यता रोड।
के सफा नि ढाड दुख, कोही त लजाउँछ नि त, कोही चाहिँ नाचेको नाचेको गर्छ है। टिकटकहरू गर्दा पनि कोही त लजाउँछ, मलाई पनि लाज लाग्छ मान्छेको छेउमा। अनि मान्छे आउँदैछ है भन्दैछन् कि क्या पल्लो अगाडि अगाडि टिकटक बनाउँदै कहाँकोहरू हिँड्दैछन् कि, हामीलाई पनि पिली पिली हेर्दैछ कि साथीहरू। त्यही भएर म जस्तै होला लाज लागेको। ए घाँटी ढोकेर टन्सिल भइरहेको छु। ऐ ऐ ओहो, म त रोटै रोडमा त लाज लाग्छ। दामी छ दामी छ दामी छ दामी छ दामी छ दामी छ। एपिए। अब यो बाटो एउटा त टक्सर जान्छ है, कति राम्रो छोड्नै मन छैन यो रोड। अब गयौँ भए पनि टक्सरतिर फेरि होइन हाम्रो काम, यता हस्पिटलतिर हो, त्यही भएर यतै जानु पऱ्यो। रोड चाहिँ सफा छ। पछि रिदमको बिदा भएपछि आउनुपर्छ है आन्टी, हामी दुई।
ल ल सात धाराका करुवा भएतिर जाउँ।
ल ल तल करुवा पनि रहेछ नि है। हामी त अस्ति पुग्यौँ नि
करुवा को को
त्यो भाउजूको नानी भएको बेला नानी भएर सुत्केरी र खानासाना दिएर अब निन्द्रालाई 2 दिन पछि निन्द्राले उहीँ उहीँ। अनि भाइ के देवाको छोरा र हाम्रो भाइले भने जस्तो अब भोलि बिहानै लाग्छ होला, टेम्पो बोलाउँ जाउँ भन।
को को गएको
त्यहाँ रहेछ नि, त्यहाँ पसलहरू पनि रहेछ नि त, होटेलहरू पनि गर्छ रहेछ
छ नि छ।
हो। त्यहाँको एकजना अङ्कलको टेम्पो रहेछ, तर रिजनभन्दा ए उता के पो रिजन जत्रो भाइले ल्याइदिएको हो हामीलाई यहाँसम्म टेम्पो कुदाएर। म त अब मुटुले ठाउँ छोडेको थिएँ, आज यो भाइले कहाँ लगेर मार्छ होला भनेर। र बाउभन्दा छिटो कुदाउँछ अरे। त्यो सानोदेखि बाउसँग हिँडेको अरे कि, त्यही भएर सिकिहाल्यो कि। 100-100 रुपियाँमा यहाँ ल्याइदिएको थियो टक्सरबाट। मलाई नमात्ने भनेको पहिला पहिला पनि बाइकमा मात्थ्यो त्यो यहाँ रिदम पढाउनलाई पनि म आउँथेँ नि त रिदमको बाबासँग के किनमेलको लागि, त्यति बेला पनि मातेर लोट हुने हो बाइकमै। अनि फेरि त्यो अस्ति बसेर रिदमसँग गएँ, अनि सासू बिमार भएर धेरैमा आएँ नि, सुषमा आइसकेको बेला हो। त्यति बेला चाहिँ फेरि ओए ऊ पस्दैछ रहेछ नि, हेर्नु न मकैमा मकैको रोग पस्दैछ रहेछ, किरा लाग्दैछ। ल साथीहरू हामी चाहिँ हस्पिटल आइपुग्यौँ। अब चाहिँ मलाई स्कुलको नामै थाहा छैन, यो स्कुल के हो, एकाडेमी होला।
त्यो खाँदैछ त पानी पानी खाए बाँसतिरको स्कुल त
तर एकाडेमी त त्यहाँ पनि स्कुल छ, तर के स्कुल हो मलाई थाहा छैन के।
हो त हो सगरमाथा।
ए सगरमाथा। ल साथीहरू म चाहिँ यहाँ पर्खेर बसिरहेको छु, आन्टी चाहिँ पर लाइन लाग्नु भएको छ औषधिको लागि। पर लाइन यति छ औषधि, कहिले आन्टीको पालो हो।
हुँदैछ। ल साथीहरू, म चाहिँ बाहिर निक्लेर बसिरहेको छु। त्यहाँभित्र बसेको एक त बसेको त के के गर्नु टाउको दुखेर यहीँ बाहिरमा यहाँ आएको माथिल्लोमा बस्दै म चाहिँ यहाँ आएको है। रमितले कुहिरोले केही त देखिँदैन, के हेर्नु रमित पनि बादल आएर के देखिँदैछ। यसरी बादल आइरहेको छ अनि के हेर्नु हो न। अस्ति आउँदाखेरि त कस्तो खुल्ला भएको थियो। पानी फेरि छिट्टाउनु थाल्यो साथीहरू। आजदेखि चाहिँ पानी घुर्चुमा पर्नु पऱ्यो। अस्तितिर पनि पर्नु त पर्छ, तर त्यति होइन, एकछिन पर्ने घाम लाग्यो। ल साथीहरू, म चाहिँ यहाँ आएर फेरि बसिरहेको। अघि माथि गएको थिएँ, आन्टीको सबै चेक गरेर औषधि ल्याउनु हुँदैछ। अब चाहिँ हामी घर जान्छौँ। पानी पनि छिट्टाइरहेको छ सिमिमी। ऊ त्यहाँ कति राम्रो फुल फुलिरहेको छ साथीहरू। दामी झ्याप।
अरे क्या यो
ल साथीहरू, हामी त हिँड्यौँ अब।
तर अहिले 8-10 गोली छ, खाँदै गर्न त छ,
अनि माथि नै किन्ने फेरि
खाँदै गर्न त छ अहिले।
डराहरूको काम कराउने त हो। अस्ति भाउजूको नानी हुँदा कुरुवाहरूले यति बनाइ भेट्यो कि म त कसम, म त मान्छेले त्यो कराउनु पनि जान्थिनँ, कराएन लास्टै रिस उठ्छ क्या।
समस्या
रिस उठेर पनि केही गर्नु सकिँदैन, अब चुप्पो त लाग्नु पऱ्यो नि।
यो औषधि चाहिँ यो अहिले यहाँ पाइएन, बाहिर किन्नु भनौँ नि। त्यो औषधि चाहिँ मैले 2 महिना औषधि खाएर आउनु भनेको थिएँ नि त, म नबेला बोलाएको थियो भरे जाँदै गइनँ क्या, गएकै छैन 1 वर्ष भइसक्यो।
फेरि उँधो पनि त अब कराउनै होला।
गएको
आन्टीको त साथीहरू यहाँ भएन, उतै विराटनगरै पठाउनु भयो कि घोपा जानुहुन्छ कि विराटनगर जानुहुन्छ। बोल्ने बेला गाडी पनि आइपुग्छ। आन्टी यहाँ फोनमा बोल्दै बोल्दै हिँड्नु। ओए हिजोको पानीले यता चर्को रहेछ नि,
यहाँ त
झर्नै रहेछ अब आधी त।
झर्ला जस्तै भएको छ।
फेरि अहिले त गर्मी त खै साह्रो भयो। अब उँधो जानुभयो भए त 10-11 दिन त लाग्छ नि।
ल 15
तर अङ्कलको बिदा हुन्छ होला, आउनुहुन्छ होला नि त अब।
घरमा चाहिँ बिजोग हुन्छ नै नानी।
नानी कसरी जानुहुन्छ है? गाडीले मात्नु जतिको नमिठो, त्यो गाडीले मात्छ नि।
खबेको फ्याँके टिपेर त गाडीबाट झिकेर घुम्काइदिए नि हुन्छ भने जस्तै हुन्छ।
म
त्यही यतिर आज के बनाइदिन्छ आज
खोइ गर्मी त झन् आउँछ नि, झन् गर्मी हुन्छ त नि। पानी परिरहेको छ, गर्मी भइरहेको छ। अलिक हावा खाने ठाउँ जानुपर्ने छ हौ। तर अस्ति सुषमा र म गएको पानी ट्याङ्की त्यति बेला त खोइ हावा सावा पनि थिएन है। यहाँ चाहिँ हावा आयो है, नि सिरिरी जिउभित्र पस्यो।
आयो मिठो
यो भोजपुर जिल्लामै टेम्पो कति छ राम्रो राम्रो टेम्पो मात्रै कुद्छ, टेम्पो मात्रै खाली टेम्पो। धमाधम काम चलिरहेको रहेछ। अघि त पानी परेको थियो, कहाँ गइहाल्नु भएको थियो कि खाना खानु जानुभएको थियो कि। यत्रो गिटी कहाँ किनेको नि यहाँ यति।
यो गिटी त डोजरले फोरेको
हो र?
खोलाको चाल जस्तो नि त, फोरेको बिग्रेको हो।
आमामा, कागहरू त के भएर यहाँ बेसरी आयो कागहरू। आइपुग्यौँ है साथीहरू, बल्ल बल्ल। टाउको दुख्यो, अब सिटामोल खानु पर्यो। ल साथीहरू, आज चाहिँ हस्पिटल गएर पनि आन्टी र म चाहिँ आइसकेँ। अनि म चाहिँ रुममा छु। अनि आजको भिडियो चाहिँ यहाँ टुङ्गाउनु पऱ्यो। बाई बाई, अर्को भिडियोमा भेटौँला। Miss you.